हाई जजलप्पा।
नमस्ते, हामी अहिले मुस्ताङको लेतेमा छौँ। हामीसँग दाइ हुनुहुन्छ प्रमोद श्रेष्ठ गुफी। उहाँ चाहिँ एकदमै राइडिङ र यो ट्राभलमा एकदमै इन्थुजियास्ट र धेरै धेरै ठाउँमा स्पेसली बाइक राइडिङको एक प्रकारको हिरो नै हुनुहुन्छ। सबले उहाँलाई एकदमै इन्सपायर गर्ने एकदमै त्यो खालको। उहाँको खास नाम प्रमोद श्रेष्ठ गुफी दाई भनेर चिन्छौँ धेरैले उहाँलाई, ट्राभल एन्ड एडभेन्चर इन्थुजियास्टको रूपमा प्रचलित। र उहाँले यो बाइक राइडिङको लागि विभिन्न यो राइडिङ ग्रुपहरूदेखि लिएर यो बाइक राइडिङमै ट्राभल गराउने एउटा कल्चरको पनि विकास गर्नुभएको छ नेपालमा लामो समयदेखि। उहाँ हिमालयन इनफिल्डर्स जो 1999मा इस्ट्याब्लिस भएको थियो त्यसको फाउन्डर हुनुहुन्छ। त्यसै गरी को फाउन्डर अफ फोरे भन्ने छ, FORE, friends of Royal Enfield Nepal भन्ने छ, त्योमा पनि रोयल इनफिल्डका बाइकरहरूको एउटा ग्रुप छ, त्यसको को फाउन्डर हुनुहुन्छ। त्यस्तै गरी co founder of Kathmandu Legends, Kathmandu लिजेन्ड्सले पनि धेरै ठाउँमा बाइक राइडिङ गराउने गरेको छ। अनि first motorcycle tour operator of नेपालको रूपमा उहाँको पहिचान छ, टुर गराउने मोटरसाइकल मार्फत। र उहाँले 2002देखि नै मोटरसाइकल टुर गराउँदै आइरहनु भएको छ। र यो सन्दर्भमा उहाँ नेपालमा मात्रै होइन, नेपालका धेरै धेरै यस्ता मुस्ताङ, मनाङदेखि ल्याएर यो त नेपालको भइहाल्यो, योभन्दा बाहेक नेपाल, इन्डिया, त्यसपछि भुटान, टिबेट कता कता पनि गइसक्नु भएको छ मोटरसाइकलमै। र त्यसमा अब जस्तो उदाहरणको लागि return to Myanmar, Tibet, Bhutan, India, Nepal on motorcycle, म्यानमारसम्म पनि गइसक्नु भएको छ, म्यानमार, टिबेटमा, भुटानमा। अनि set a benchmark to ride across Nepal on Royal Enfield 350 1995 in 22 hours 28 minute।
हजुर, मेची महाकाल
यस, नेपालमा मेची महाकाली 22 घन्टा 28 मिनटमा उहाँले रोयल इन्फिल्डको 350 बाइकमा उहाँले 1995मा एउटा पूर्व पश्चिम गरेर एउटा रेकर्ड कायम गर्नुभएको थियो।
99।
त्यस्तै गरेर उहाँ यो के अरे माउन्टेन क्लाइम्ब गर्नेमा त्यसमा पनि प्रचलित हुनुहुन्छ। उहाँ एभरेस्टमा चढिसक्नु भएको छ 15 मे 2022, लगभग कति वर्ष अगाडि, 3 वर्ष अगाडि चढिसक्नु भएको छ।
हजुर, जस्ट 3 वर्ष भयो, 3 वर्ष मात्र।
त्योभन्दा अगाडि उहाँले climb Mount Phara Lapcha in 2003, यो चाहिँ कहाँको रे दाइ?
Phara Lapcha 2003, यो गोके साइडमै पर्छ, एभरेस्ट रिजनमै पर्छ।
ए गोकेश्वर, हजुर हजुर।
हजुर,
अनि त्यस्तै गरेर उहाँ अब सर्टिफाइड मार्सल भनेर भन्छ, जुन मोटरसाइकल टुर गरिन्छ, मोटरसाइकल राइडिङ गरिन्छ, त्यो बेला मार्सल अब जस्तो सबैलाई कसरी हिँड्ने, कसरी गर्ने एउटा नियम हुन्छ, त्यो नियम बनाउने मार्सलहरू हुन्छ, त्यसको सर्टिफाइड मार्सल हुनुहुन्छ। Marshal and first aid from Nepal Auto Sports Association, Nepal Automobile Sports Association भन्ने छ, त्योबाट सर्टिफाइड मार्सल र फर्स्ट एड जुन प्राथमिक उपचार गराउने हुन्छ त्यो सबैबाट सर्टिफाइड हुनुहुन्छ उहाँ।
लास्ट
त्यस्तै गरेर बन्जी जम्प, ऱ्याफ्टिङ अनि ट्यान्डम प्याराग्लाइडिङ, ट्रेल रनिङ अनि सब गरिसक्नु भएको छ उहाँले, 10 kilometer and 22 kilometer। अनि यो बाहेक active in social cause and charitable events, विभिन्न प्रकारका यो जुन बाइक राइडिङको क्रममा हुन्छ, ठाउँ ठाउँमा स्कुलहरूमा हुन्छ, विभिन्न संस्थाहरूमा हुन्छ, त्यहाँ गएर सपोर्ट गर्ने बाइक राइडरहरू मार्फत त्यो सबै कार्यमा उहाँ संलग्न हुनुहुन्छ। आज हामी उहाँसँग यो नेपालमा बाइक राइडिङ, यो टुरिङको कुरा, यिनीहरू बारेमा सामान्य कुराकानी गर्दैछौँ। र आज हामी चाहिँ अहिले चाहिँ यो मुस्ताङको लेतेमा यो पनि ट्रान्स हिमालय एडभेन्चर भन्ने एउटा बाइक राइडिङ नै छ, त्यो सन्दर्भमा आइराखेको हो। आज दाइ यो यसैमा उहाँ एउटा मेन के भन्छ रोड क्याप्टेनको रूपमा पनि हुनुहुन्छ। स्वागत छ हाम्रो कार्यक्रममा। के छ यो कति वर्षदेखि कहिलेदेखि सुरुवात गर्नुभयो, अलिकति त्यसको मात्रै भनिदिनु न बाइक राइडिङको।
अब बाइक राइडै गरेकोमा त धेरै उस भयो होइन, तर हामीले चाहिँ अफिसियली भनेर एज अ थिङ भनेर चाहिँ 1999देखि सुरु गरेको। तर 2003मादेखि चाहिँ अलिकति म एक्टिभ, जस्तो हामीले कमर्सियल टुर्स टु टिबेट यता सुरु गरेर 2002देखि हामीले सुरु गऱ्यौँ। त्यहाँदेखि त्यही उपलक्ष्यमा चाहिँ म त अब जस्तो इन्डिया भयो, all corners of India from east to south, जस्तै नर्थ टु वेस्ट, जस्तो लद्दाख, कन्याकुमारी, नर्थ इस्ट सबै भ्याइसकेँ मैले होइन। अनि मेरो चाहिँ के भन्छ चाहिँ टुर चलाउँछौँ, मोटरसाइकल टुर्स। त्यसो one of the first motorcycle tours in Nepali भन्नु पऱ्यो। हामीले रोयल इनफिल्डबाट सुरु गरेका थियौँ। अहिले हाम्रो वर्षमा at least I'm on the road for six I'm like 8 to 9 months I'm on the road यसमा छ नि, यही अब सन्दर्भमा वर्षमा 8 रोडमा हुन्छु हजुर अहिले।
वर्षमा 8-9 मन्थ रोडमै हुनुहुन्छ तपाईँ। अनि जुन यो हिमालयन इनफिल्डर्स भनेर छ नि, तपाईँले सुरुवात गर्नुभएको त्योबाट होइन 1999मा, त्यसपछि अब
हजुर हजुर, अब कार्यक्रम
गरिरहनु भएको छ। अब जस्तो आज अब मनाङ मुस्ताङको त यो भइहाल्छ, मुस्ताङमा त अब हामी अझ माथि जाँदैछौँ, मुस्ताङमा सधैँ आइरहनु भएको कुरा भयो।
कन्टिन्यू छ।
अब हामी अब यो बेला तपाईँले सम्झिँदाखेरि पहिले जुन टुरिङ गर्नुभएको हुन्छ नि, नेपाल बाहेक इन्डियाको टिबेटतिरको होला, भुटानतिरको होला होइन, कहिले कहिले गर्नुभएको थियो त्यो अलिकति बताइदिनु न, सामान्य सम्झना एउटा।
अब त्यही अब टिबेट चाहिँ फर्स्ट गएको 2003मा गएको थियौँ।
ए
त्यो बेला हाम्रो त्यो बेला बाटै थिएन, हामी आफै क्याम्पिङ ठाउँ होटलहरू थिएन, अनि ठाउँ ठाउँमा गएर क्याम्प गरेर क्याम्प सेटअप गरेर हामी त्यसरी गरेर जान्थ्यौँ।
कसरी जानु, जस्तो काठमाडौँबाट हिँडेपछि कसरी कसरी कुन कुन रुट हुँदै जानुभयो?
काठमाडौँ जाँदा हामी तातोपानी भएर जान्थ्यौँ, घाँसा भएर, त्यहाँदेखि हामी के भन्छ टिङ्ग्री भएर अनि एभरेस्ट बेस क्याम्प लासा जान्थ्यौँ टिबेटमा चाहिँ।
हजुर।
अनि भुटानमा चाहिँ यहाँबाट चाहिँ अब काठमाडौँ निस्केर then Siliguri भएर जलपाइगुडी उस भएर एन्ड then के भन्छ फुन्चलिङ भएर अनि टिबेट भुटान थिम्पू घुमेर आउँथ्यौँ। अब यस्तै जस्तै नेपालको चाहिँ सन्दर्भमा हामी I like to promote Nepal, किन नेपाल हाम्रो हो। मलाई नेपाल भनेको सबभन्दा उस भनेको अहिलेको प्रचलित पपुलर भनेको मुस्ताङ भयो, मनाङ छन् होइन। अब त्योभन्दा अलिक धेरै ठाउँहरू छ कि, जस्तै इस्टमा इलामहरू छन्, वेस्टमा के भन्छ दोहोरपाटन छन्, यो के भन्छ अझ दार्चुलाहरू बाँकी छन् उसहरू, त्यहाँ चाहिँ अलिकति विकास भएको छ। तर यही ठाउँको कुरा गर्दा म यहाँ आएको त्यही 2004-5देखि आइरहेको छौँ। बाटो एकदम यो त खास ट्रेकिङ रुट हो नि त।
जस्तो पहिलेको बाटो र अहिलेको बाटो होइन, त्यसमा अलिकति बताइदिनु न, सुरुमा आउनेलाई कस्तो थियो, अहिले कस्तो लाग्यो?
त्यो बेला त ट्रेकिङ रुट थियो, भर्खर बाटो पनि खनेको, यो त बेहाल थियो। यहाँ आउनु लगभग बिहानदेखि यहाँ आउनु लगभग 2 दिन लाग्थ्यो होइन। त्यो ठेल्दै घिसार्दै लड्दै पढ्दै आउँथ्यो बाटो। यो त यत्रो त ढुङ्गा थियो कि तपाईँले देख्नुभयो नि रूप्सीको साइडतिर, त्योभन्दा मुनि के भन्छ यो घाँसको साइडतिर त खत्तमै थियो बाटो। यो सबभन्दा वर्स्ट थियो रूप्सीको सेरा थियो। तपाईँ घाँस कटेपछि अलिकति उस थियो, अलिकति यस्तै अलिक सम्म, किन यो हामी चाहिँ यो अब आउँदाखेरि टिबेटन प्लाटोमा आउँछ कि भन्दाखेरि यो Tibetan plateau is known as roof of the world. त्यो चाहिँ अब सम्म ठाउँ हो होइन, त्यहाँ धेरै धेरै पाहाड साहाड हुँदैन, एकदम सम्म भयो भने एकदम स्लो रोलिङ हिल्सहरू छ। त्यो चाहिँ यो चाहिँ टिबेटन प्लाटोमा चाहिँ एकदम त्यहाँ चाहिँ यस्तो हरियाली हुँदैन, ठाउँ ठाउँमा हुन्छ, तर मोर अफ के भन्छ डेजर्ट, मोर अफ मरुभूमि टाइप्स हुन्छ होइन। त्यहाँ चाहिँ यो तर त्यहाँ पुग्न चाहिँ यो जुन हाम्रो चाहिँ यो गन्तव्य छ, यो रुट चाहिँ एकदम च्यालेन्जिङ छ कि अहिले त। अब त्यो यहाँ त्योभन्दा अहिले चाहिँ आनन्द फिलिली। अर्को 2 वर्षमा यहाँ चाहिँ मेरो विचार पोखरादेखि मुक्तिन त एकै दिनमा पुग्छ, एकै दिनमा पुग्छ।
मोटरसाइक्लिङ गर्ने बेला, टुरिङ गर्ने बेला अथवा रेसिङ तपाईँहरूको टुरिङ गर्ने बेला जुन सेफ्टीका कुरा हुन्छ नि मोटरसाइकलमा, मोटरसाइकलको कुरा होला, तपाईँको आफ्नो जुन गियरहरू लगाइन्छ आफ्नो शरीरमा, यो के के सेफ्टीको लागि के गर्नुभएको हुन्छ तपाईँले, कुन कुन गियरहरू प्रयोग गर्नुभएको हुन्छ त्यसको बारेमा बताइदिनु न।
फर्स्ट एन्ड फरमोस्ट राइडिङ गर्दा चाहिँ आफ्नो सेफ्टीलाई एकदम एकदम ध्यान दिनुपर्छ। एउटा त्यो चाहिँ एउटा म चाहिँ भन्छु एउटा इन्भेस्टमेन्ट हो क्या, एउटा आफ्नो जीवनको लागि इन्भेस्टमेन्ट हो होइन। तपाईँले सेफ्टी गियर लाउने भेरी एकदम जरुरी छ, किनभने कहिले कहाँ के हुन्छ थाहा छैन। त्यही भएर म के भन्न चाहन्छु नि, एउटा केही एउटा राम्रो सेफ्टी तल खुट्टादेखि माथि शिरसम्म चाहिँ फुल्ली प्रोटेक्ट हुनुपर्छ। त्यसले चाहिँ एटलिस्ट 90% जति चाहिँ हाम्रो केही अनफर्चुनेट एक्सन केही भयो भने चाहिँ त्यसले धेरै धेरै के भन्छ हेल्प सुरक्षा गर्छ क्या। त्यही भएर चाहिँ सेफ्टी एकदम इम्पोर्टेन्ट हो। त्यसमा चाहिँ जस्तो खुट्टामा चाहिँ राम्रो खालको जुत्ता हुनु पऱ्यो होइन, फुल चाहिँ यो फुल बुट हाफ बुट, तर फुल जुत्ता खुट्टा के भन्छ कभर गरेको, अनि यो आफ्नो नि प्याड एकदम इम्पोर्टेन्ट छ। त्यसपछि आएर ज्याकेटतिर भयो, यो ज्याकेटमा एल्बो, यो सोल्डर, पछाडि ब्याक हुन्छ नि यो सब। एन्ड अफकोर्स फर्स्ट अनि एकदम शिर, हाम्रो शिर भनेको उसो यसमा चाहिँ यो हो हाम्रो एकदम इम्पोर्टेन्ट आइटम भनौँ न, एउटा उस प्रडक्ट हो जसले चाहिँ हाम्रो शिरलाई बचाउँछ। त्यसमा पनि आजकल थुप्रै भयो, अलिकति इन्भेस्ट गरेर अलिकति राम्रो खालको अलिकति सेफ्टी के भन्छ मिट गरेको सेफ्टी स्ट्यान्डर्ड मिट गरेको चाहिँ अलि इन्भेस्ट गर्नु पर्छ। र त्यसमा पछि बाइकमा तपाईँको आफू त्यो बाइक भने तपाईँको एउटा साधन हो, त्यसमा पनि जति सक्दो तपाईँले सक्छ। जस्तै यो गार्डहरू भयो, ह्यान्ड गार्ड होइन, बक बस्टर भन्छ, लेग गार्ड, त्यसमा चाहिँ केही भयो भने चाहिँ यसले धेरै धेरै बाइकलाई पनि बचाउँछ, तपाईँलाई पनि बचाउँछ। त्यही भएर यसमा चाहिँ त्यो सेफ्टीको एकदम सेफ्टी फर्स्ट भन्छ नि, हाम्रो त्यही मोटो लिएर चाहिँ अगाडि राइडमा जाने हामी के अगाडि बढ्नुपर्छ। अब हात चाहिँ उस एकदम इम्पोर्टेन्ट हो, बिना हात हामी चलाउनु एकदम गाह्रो हुन्छ। सो त्यसमा पनि पन्जा चाहिँ एकदम इम्पोर्टेन्ट छ, पन्जा पनि भुल्नु हुँदैन हामीले।
यो तपाईँको जुन यो हाफ ज्याकेट छ यसमा धेरै स्टिकरहरू छन् होइन, जस्तै अरुणाचल बुलेट क्लब के के रोयल नाइट के के भन्ने छ। यो चाहिँ तपाईँ पहिले सम्मिलित भइसक्नु भए टुरिङहरू के होला, यसको बारेमा बताइदिनु न।
यो ब्याचेसहरू भनेको एउटा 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 अनर हो, एउटा के भन्छ सम्मान हो। जब म धेरै ठाउँ जान्छौँ, त्यहाँको क्लब लोकल क्लब्सहरूले त्यहाँको हाम्रो इभेन्ट्समा गर्दा त्यो साथी भाइहरूले उहाँको क्लबको एउटा चिनो हो, मायाको चिनो। सो उहाँको मायाको चिनो दिएको भन्छन् होइन। अनि त्यहाँबाट हामी नेटवर्किङ बढाउँछौँ, साथी नयाँ साथीभाइ भेट्छौँ, पुरानो साथीभाइ भेट्छौँ होइन। अनि त्यसको यो चाहिँ सब यो चाहिँ धेरै थुप्रो छ। यसमा मेरो अर्को पनि ज्याकेट छ, यो चाहिँ ब्याचेस हो। यो चाहिँ तपाईँले जहाँ मन लाग्छ लाउनु मिल्छ, तर मेरो चाहिँ के भन्छ यो चाहिँ मेरो शरीरमा हुने मलाई उस भएर मेरो एउटा एउटा गौरवको कुरा भएर चाहिँ मैले आफ्नो ज्याकेटमा लगाएको छु। यो चाहिँ देखाउनलाई चाहिँ म कति माया पाएको छु मेरो एज अ राइडर भनेर, फ्रम the Riders community भनेर म यो लाएर हिँड्छु क्या तपाईँको। कास्की पोखराको 9 डाँडामा छौँ हामी। आज कि मेरो पछाडि देख्नुहुन्छ माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी देख्नुहुन्छ। यो ठाउँ चाहिँ वान अफ the एकदम एट्र्याक्टिभ ठाउँ किन हो भने टुरिज्मको हिसाबले गरेर हाम्रो स्पेसली मोटर बाइकको हिसाबले चाहिँ हाम्रो यो हामी आउँदाखेरि माउन्टेन रिजन घुमाउरी बाटोहरू आउँदाखेरि यस्तो रमाइलो लाग्छ, स्पेसली बाइकर्सहरूलाई चाहिँ। यहाँबाट चाहिँ फेरि हामी जान्छौँ मुस्ताङ भयो, अप्पर मुस्ताङ एन्ड अफकोर्स यता बागलुङ एन्ड then Dhorpatan पनि जाने। यहाँ एउटा सेन्ट्रल ठाउँ हो। It's an amazing place. Of course हाम्रो लेक साइड चाहिँ it's always like attraction एउटा छँदैछ। हाम्रो यहाँ पोखरामा धेरै जस्तै अब पिस टुप्पा छन् अनि रूपाकोटहरू छन् है, बेगनास छ, एकदम राम्रो ठाउँमा छ। हामी आइपुग्यौँ। हामी यो चाहिँ 2020 20मा चाहिँ हामीले चाहिँ एउटा अपर्च्युनिटी पाएको थियो एउटा इभेन्ट गर्नलाई, यो बब एमसी राइडर मेनिया भनेर। त्यसमा चाहिँ झन्डै चाहिँ 1600 राइडर्सहरू आएको थियो भुटानबाट, इन्डियाबाट, अफकोर्स नेपालबाट। हामीले चाहिँ पाहामेमा गएको थियौँ यहाँ। र हामीले लगभग एक महिना बसेर हामी त्यो सबै एउटा क्याम्प सेटअप गरेको थियो। अनि 2 दिनको इभेन्ट थियो। It was an amazing event. हामी सबैजना मान्छे एउटा भाइचाराको रूपमा आएको थियो। हामी नेटवर्किङ भएको थियो हुन्छ नि। सो एउटा चाहिँ त्यो एउटा हिस्टोरिकल मोमेन्ट हामीले किन त्यो इन्डियन इभेन्ट थियो नेपालमा ल्याएर हामीले चाहिँ यहाँ गरेर यहाँ हामीले अर्गनाइज गर्नु पाएकोमा एकदम एकदम अपर्च्युनिटीमा एकदम खुसी लागेको छ हामीलाई।
हामी अहिले अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरीको काखमा छौँ। हामी ट्रान्स हिमालयन एडभेन्चर डे 2मा छौँ, होइन गुफी दाई?
डे 2, यस, हामीलाई the ride was awesome.
कस्तो फिल भइरहेछ?
अब धुलो धुवाँ खाँदै आयौँ होइन, तर यहाँ आउनु त यहाँ यो दृष्टि हेर्दाखेरि मनै आनन्द लागेको छ क्या।
अनि बाटोहरूको जुन एउटा फरक फरक थियो नि, त्यहाँ तपाईँले यस्तो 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 गरिकन बाइक चलाइराख्नु भएको थियो, राइट?
नागबेली।
त्यो बेला कतिको एडभेन्चरस थ्रिल फिल भइरहेको थियो?
हामी बाइकर चाहिँ त्यो हो, सिधा बाटोभन्दा त्यो घुमाउ त्यो बाटो छ नि त्यो हो क्या, त्यो थ्रिल हुन्छ नि, कहिले लेफ्ट च्याप्ने कहिले राइट च्याप्ने हुन्छ नि। अनि त्यहाँदेखि हुन्छ of course you have to be very careful होइन, एकदम अगाडि के छ बाटो गाडी आएको छ भने हेर्नुपर्छ, एकदम अलर्ट हुनुपर्छ। तर थ्रिल चाहिँ त्यसमा छ क्या तपाईँको सिधा बाटो आयो।
I think प्लेन एरियामा जुन कन्ट्रीहरूमा चाहिँ एकदमै समथर भूभाग छ, त्योभन्दा चाहिँ हाम्रो जस्तो यो जुन अलिकति डाइभर्स टाइपको यो ल्यान्ड टोपोग्राफी छ, यस्तोमा चाहिँ गर्दाखेरि एकदमै एडभेन्चर फिल हुन्छ, होइन त है?
डेफिनेटली डेफिनेटली यहाँ आउँदाखेरि झन् हरेक मोडमा एउटा नयाँ दृष्टि हुन्छ क्या, हुन्छ नि हरेक मोडमा हुन्छ नि।
यो चिज अन्त पाइएन। नयाँ
अब पहाड हुन्छ, धुलो हुन्छ होइन, अब पहाडको सिन यही ठाउँमा उताबाट हेरेर अर्को के भन्छ भिजुअल देख्छ, उताबाट हेर्दा अर्को एङ्गलबाट हेर्छ, त्यो मजै अर्को छ क्या त्यसमा चाहिँ। Only riders can understand that.
हो त।
हाम्रो च्यानलमा प्रसारण भएको भिडियो तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
यसका साथै यो भिडियोलाई लाइक र सेयर समेत गर्नुहुन अनुरोध छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।